नमस्ते साथीहरु, स्वागत छ तपाईलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो valuation report on land and building र यसको एक्सेल सिट चाहिँ कसरी तयार गर्ने त्यसको बारेमा चाहिँ थोरै आइडिया दिन गइरहेको छु। कृपया साथीहरु चाहिँ राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। र मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भनेपछि साथीहरु, मैले अब यति मेहनत गरिरहेको छु मेरो भिडियोहरू बनाउनको लागि ताकि हजुरहरूले चाहिँ राम्रोसँग सिक्नुहोस् भनेर, र जति मैले मेहनत गरिरहेको छु त्यो मेहनत अनुसारको चाहिँ भ्युज र सब्सक्राइबर चाहिँ त्यति नभएको भएर चाहिँ त्यति अलिकति ऊ नरहेछ। कृपया साथीहरू चाहिँ प्लिज हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू सक्नुहुन्छ भने सकेसम्म आफ्नो साथीहरूलाई चाहिँ मेरो यो च्यानल चाहिँ सब्सक्राइब गर्नलाई र मलाई मोटिभेसन प्रोभाइड गर्नको लागि चाहिँ तपाईहरुले लाइक र कमेन्ट चाहिँ सकेसम्म गरिदिनु होला। हजुरहरूलाई यो च्यानल कस्तो लाग्छ फिडब्याक चाहिँ कृपया दिनु होला। हजुरहरूले फिडब्याक दिनुभयो भने मात्र मलाई पनि हजुरहरूलाई चाहिँ नयाँ नयाँ कन्टेन्ट र मैले जानेको कुराहरू चाहिँ सेयर गर्न चाहिँ मलाई अलिकति भित्रबाट मोटिभेसन आउने हुनु भएको भएर चाहिँ म रिक्वेस्ट गर्छु हजुरहरूले पनि सकेसम्म यो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिन चाहिँ रिक्वेस्ट गर्छु। एनिवे गाइज, देख्न सक्छौँ यो भ्यालुएसन रिपोर्ट चाहिँ आजकल नेपालमा चाहिँ धेरैजसो अब छोराछोरीहरू बाहिर जानेदेखि लिएर अब कहिलेकाहीँ आफ्नै ल्यान्डको लोनहरू निकाल्नु पर्यो भने चाहिँ धेरैजसो ठाउँमा चाहिँ यो भ्यालुएसनको चाहिँ एकदम जरुरी हुन्छ र तपाईलाई चाहिँ भ्यालुएसन गर्नको लागि कोही इन्जिनियरहरू यताउति हायर गरेर चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ धेरैजसो साथीहरूले चाहिँ कसरी गर्ने आइडिया अब भर्खर फ्रेसर, अब ठुलो ठुलो पुरानो इन्जिनियरहरूलाई त आइहाल्छ, जो चाहिँ भर्खर फ्रेसर हुनुहुन्छ, पास आउट हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कसरी गर्ने भनेर चाहिँ धेरैजसो चाहिँ जिज्ञासा भइरहने भएको भएर चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ म तपाईँलाई आज चाहिँ के गर्न चाहन्छु भनेपछि यो एउटा सिम्पल भ्यालुएसन रिपोर्ट छ र अर्को एउटा चाहिँ तपाईँको ब्याङ्कलाई गर्ने, अब तपाईँले लोनहरू लिनु पर्यो भने त्यस्तोमा चाहिँ ब्याङ्कलाई गर्ने भ्यालुएसन रिपोर्ट अलिकति कम्प्लेक्स खालको छ। त्यो दुइटै चाहिँ म तपाईँहरूलाई बुझाउन गइरहेको छु। कृपया भिडियो अलिकति लामो हो भनेर चाहिँ नरिसाइदिनु होला। र देख्न सक्छौँ हामी valuation report on land and building, यो चाहिँ तपाईँले कभर पेज बनाउनु होला सबभन्दा पहिला रिपोर्टको कभर पेज र नेम मिस्टर XYZ, अब तपाईँको अनरको हो त्यसको नाम राखिदिनु होला, owner of the property mister XYZ। त्यसपछि प्रिपेयर्ड बाई, अब तपाईँको नाम तपाईँले प्रिपेयर गर्नुभएको छ भने तपाईँको नाम, अथवा तपाईँको कन्सल्टेन्सी छ भने कन्सल्टेन्सीले प्रिपेयर गर्नुभएको छ भने कन्सल्टेन्सीको नाम चाहिँ राखिदिनु होला। तपाईँको लोकेसन र तपाईँको इमेल आइडी अथवा फोन नम्बर के के प्रिपेयर गर्नुपर्ने त्यो चाहिँ तपाईँको पहिलो रिपोर्टको फर्स्ट कभर पेजमा चाहिँ राखिदिनु होला। त्यसपछि to whom it may concern, this is to certify that total value property dash is to best of knowledge. तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले जानेको बुझेको अनुसारले चाहिँ सबै सिकेको अनुसारले चाहिँ गरेको छु र त्यो कुनै पनि ऊ छैन भनेर चाहिँ हल्का थोरै ल्याङ्ग्वेजहरू चाहिँ यो टु हुम it may कन्सर्नमा जरुरी छ। अब अर्कोमा देख्न सक्छौँ summary of fair market value of the property. यसमा चाहिँ मैले के गरेको छु भनेपछि serial number, owner's name, type of property, plot र fair market value in NRS भनेपछि तपाईँको अनर नेम के हो त्यो राखिदिनु होला। मेरो अब सपोज XYZ छ भने यहाँ पनि XYZ, XYZ को चाहिँ टाइप अफ प्रोपर्टी भनेको चाहिँ ल्यान्ड र बिल्डिङ भयो। प्लट नम्बर कति छ यति 1772 र fair market value of land अहिले चलेको मार्केट भ्यालु कति छ र अहिलेको फेयर मार्केट भ्यालु बिल्डिङको चाहिँ कति छ त्यसको चाहिँ मैले ग्रान्ड टोटल निकालेँ। त्यसपछि तपाईँले अब यहाँ राखिदिनु होला। र त्यस्तै गरी भ्यालुएसन अफ ल्यान्ड र अघि हामीले देख्यौँ भ्यालुएसन अफ ल्यान्ड र भ्यालुएसन अफ बिल्डिङ, यसमा भ्यालुएसन अफ ल्यान्ड र भ्यालुएसन अफ बिल्डिङ दुईटा छ। अब हामीले कसरी गर्ने, सबभन्दा पहिला भ्यालुएसन अफ ल्यान्ड, अब land value calculation, fair market value, अब अनर नेम कसको जग्गा हो त्यो राखिदिनु होला। लोकेसन तपाईँको कहाँको लोकेसन छ त्यो लोकेसन राखिदिनु होला। प्लट नम्बर कति छ त्यो राखिदिनु होला। अब एरिया अफ ल्यान्ड भनिसकेपछि तपाईँको कति रोपनी, आना, पैसा, दाम कति छ त्यो यहाँ मेन्सन गरिदिनु होला र त्यसलाई स्क्वायर फिटमा कन्भर्ट गरिदिनु होला। तपाईँलाई स्क्वायर फिटमा कन्भर्ट गर्न आएन भने मैले यहाँ तल यिनीहरू पनि राखिदिएको छु। एक रोपनीमा कति स्क्वायर फिट हुन्छ, एक आनामा कति स्क्वायर फिट हुन्छ, यही हेरेर चाहिँ तपाईँले यो स्क्वायर फिटमा राखिदिनु होला। र तपाईँको रेट पर आना चाहिँ 8 लाख रुपियाँ। यो चाहिँ तपाईँले कहाँबाट ल्याउन सक्नुहुन्छ भनिसकेपछि चाहिँ तपाईँले मालपोतमा जानुहोस् र मालपोतमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको मेरो यो ठाउँमा चाहिँ जग्गा यति यति छ र यसको भाउ कति छ, त्यहाँ चाहिँ उनीहरूसँग एउटा रेटै हुन्छ कि मालपोतको दर रेट। अब मेन रोड छ भने मेन रोडको छेउछाउको लागि कति कति भ्यालु, त्योभन्दा अब सर्टेन मिटर छ भने त्यसको लागि कति भ्यालु, त्यो चाहिँ सबैले उनीहरूले चाहिँ भ्यालुएट गरेर राखेको एउटा रेट हुन्छ। त्यो रेट चाहिँ तपाईँले मालपोतमा गएर माग्नु होला र मागिसकेपछि तपाईँले त्यो रेट पाउनुहुन्छ र त्यो रेटलाई नै तपाईँले मल्टिप्लाई गर्नुभयो भने तपाईँको एमाउन्ट आइहाल्यो। म तपाईँलाई एकछिनमा एक्सेलमा पनि देखाउँछु। यो चाहिँ तपाईँले सर र रिपोर्टमा चाहिँ के के राख्नुपर्छ त्यो चाहिँ राखिदिएको छु। र भ्यालुएसन अफ बिल्डिङ, भ्यालुएसन अफ बिल्डिङमा कसको बिल्डिङ हो त, अनर नेम मिस्टर XYZ। अब टिचिङ डिटेल अफ बिल्डिङ हैन, बिल्डिङको डिटेल, अब टाइप्स अफ बिल्डिङ चाहिँ कुन हो, तपाईँको मेसनरी स्ट्रक्चर हो कि अब फ्रेम्ड स्ट्रक्चर हो कि कुन हो त्यो राखिदिनु होला। र प्लिन्थ एरिया अफ बिल्डिङ, तपाईँको प्लिन्थ एरिया ग्राउन्ड फ्लोर चाहिँ कति छ त्यो चाहिँ राखिदिनु होला प्लिन्थ एरिया। त्यस्तै गरी फर्स्ट फ्लोरको एरिया कति छ त्यो राखिदिनु। त्यस्तै गरी अनि तपाईँको टोटल फ्लोर एरिया, अब तपाईँको एक तला छ कि दुई तला छ कि तिन तला छ, तपाईँको अटोक्याड ड्रइङमा तल दिएको हुन्छ त्यसको एरिया। अब त्यसको टोटल एरिया चाहिँ तपाईँले क्यालकुलेट गरेर अब मेरो टोटल फ्लोर एरिया कति छ त्यो चाहिँ तपाईँले राखिदिनु होला। त्यस्तै गरी number of floor completed till now 2 storey, मैले किन टिल now राखेको भनिसकेपछि अब तपाईँको नक्सामा चाहिँ तपाईँको अब 4 तल्ला हुन सक्यो। अब इनकेस तपाईँको मोनिटरीको ल्याकिङले होस् चाहे केही फ्यामिली प्रब्लमले गर्दा होस् तपाईँले दुई तल्ला मात्र बनाउनु भयो भने त तपाईँले अब 4 तल्लाको राखेर भएन, दुई तल्ला मात्र राख्नु पऱ्यो। त्यही भएर number of floor completed till now भनेको कति छ त 2 स्टोरी। अब बिल्डिङ भ्यालु क्यालकुलेसन, यो प्लट नम्बर यताउति भइहाल्यो। त्यसपछि तपाईँको फ्लोर एरिया क्यालकुलेसन भनेको यहीँबाट आइहाल्यो, टोटल फ्लोर एरिया कति छ र तपाईँको एमाउन्ट चाहिँ कति छ बिल्डिङको चाहिँ तपाईँको एमाउन्ट। यो चाहिँ अहिले हामी एक्सेलमा हेर्छौँ कसरी निकाल्ने भनेर। यो एमाउन्ट राखिदिनु भयो भने तपाईँको टोटल आइहाल्यो। त्यसपछि तपाईँको डिप्रिसिएसन, हाम्रो एउटा कुरा याद गर्नुहोस्, ल्यान्डको कहिले पनि डिप्रिसिएसन हुँदैन, बिल्डिङको चाहिँ जहिले पनि किनिसकेपछि त्यसको भोलिपल्टदेखि नै त्यसको डिप्रिसिएसन चाहिँ सुरु हुन्छ। त्यही भएर तपाईँको डिप्रिसिएटेड भ्यालु अफ बिल्डिङ चाहिँ कति छ त, एज अफ the building भनेको तपाईँको बिल्डिङ बनाएको कति वर्ष भयो। अब मैले यो भ्यालुएसनको लागि बिल्डिङ बनाएको भर्खर 1 वर्ष भएको थियो, त्यही भएर मैले एज अफ बिल्डिङ 1 इयर, यदि तपाईँको 10 वर्ष छ भने 10 वर्ष राखिदिनुहोस्, 20 वर्ष छ भने 20 वर्ष राखिदिनुहोस्, त्यसले केही फरक परेन। र त्यसको प्रेजेन्ट मार्केट रेट चाहिँ कति छ त्यो राखिदिनु होला। र लाइफ अफ बिल्डिङ चाहिँ नर्मली अब हाम्रो कन्क्रिट सिमेन्टको रेट कति हुन्छ र 50 देखि 60 वर्ष आयु हुन्छ भनेर भन्छ। त्यही भएर घरको अथवा केही चिजको लाइफ स्प्यान अफ बिल्डिङ पनि लगभग 50 देखि 60 वर्षको चाहिँ हुन्छ भनेर हामीले जेनरली लिने गर्छौँ। त्यही भएर लाइफ अफ बिल्डिङ चाहिँ हाम्रो 60 इयर्स भयो र त्यसको एनुअल डिप्रिसिएसन चाहिँ यसरी छ। यो चाहिँ तपाईँले फर्मुला राखेर क्यालकुलेट गर्नुपर्छ जुन हामी एक्सेल सिटमा एकछिनमा हेर्छौँ। र तपाईँको value of building after depreciation कति छ यति आयो हैन। त्यसपछि अब मेथड अफ भ्यालुएसन चाहिँ हामीले कुन कुन गऱ्यौँ त, अब वेटेड भ्यालु एभरेज मेथड गऱ्यौँ कि अब भ्यालु अफ हामीले गरेको चाहिँ weighted value average method, value of building plinth area method र अनि स्ट्रेट लाइन मेथड चाहिँ डिप्रिसिएसन क्यालकुलेसन गर्नको लागि चाहिँ यो दुईवटा मेथड युज गरेको भएर चाहिँ मैले यो दुईवटाको चाहिँ थ्योरी चाहिँ तल राखिदिएको छु। यदि हजुरहरूले यो मेथड बाहेक अरू कुनै मेथडहरू युज गर्नुभएको छ भने तपाईँहरूले सेम चिजलाई चाहिँ तल नोटमा चाहिँ लेखिदिन सक्नुहुन्छ, त्यसले केही फरक परेन। अब एक्सेल सिटमा जाउँ। मेन भनेको हाम्रो एक्सेल सिट हो। यसको लागि सबभन्दा पहिला चाहिँ तपाईँ के गर्नु पर्यो, मालपोतमा गएर चाहिँ अब मलाई त्यो ठाउँको चाहिँ ठाउँ डिस्क्रिप्सन गरेर चाहिँ त्यो ठाउँको चाहिँ रेट कति चलिरहेको छ त्यो चाहिँ तपाईँले कन्फर्म गर्नुपर्छ। त्यत्तिकै तपाईँले हावाभरमा चाहिँ अब जग्गामा ल यो ठाउँमा यति चलेको छ भनेर त्यो भरमा चाहिँ तपाईँले यो भ्यालुएसन गर्नु भएन, किनकि तपाईँको साइन र ऊ चलेको हुन्छ, पछि त्यही भ्यालुएसन रिपोर्टको आधारमा चाहिँ तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर एकदम राम्रो भनेको चाहिँ मालपोतमा गएर अथेन्टिक डाटा लिएर अथेन्टिक प्राइस लिएर आएर गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ। अब हामी हेर्न सक्छौँ name of the owner, address, name of the office, तपाईँले अफिस छ भने केही भयो भने सिरियल नम्बर, बिल्डिङ, यो त तपाईँले बनाउन सकिहाल्नुहुन्छ। र स्ट्रक्चर भनेको चाहिँ टाइप आरसिसी फ्रेम स्ट्रक्चर भयो। र ग्राउन्ड फ्लोरको चाहिँ लेन्थ, ब्रेथ र एरिया, त्यस्तै गरी फर्स्ट फ्लोरको, सेकेन्ड फ्लोरको, थर्ड फ्लोरको, सरी मैले त्यो रङ एक्सेल सिट चलाइरहेको रहेछु, म यसलाई डिलिट गरिदिन्छु। यो चाहिँ होला valuation of asset. Valuation of asset गरेँ, name of the owner, address, fiscal year कति कति हो, डेट राखिदिनु होला। र यो राख्नुहोला। त्यस्तै गरी अब हाम्रो बिल्डिङ चाहिँ ग्राउन्ड फ्लोरको डाइरेक्ट एरिया जुन चाहिँ हामी अटोक्याड ड्रइङबाट गर्न सक्छौँ र फर्स्ट फ्लोरको तपाईँको कति तल्ला, अहिले मेरो दुई तल्ला मात्र छ, अघि हामीले देख्यौँ ओल्डमा दुई तल्ला, त्यही भएर मेरो दुई तल्ला मात्र भएको भएर चाहिँ मेरो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको चाहिँ यो राखेर मैले टोटल एरिया चाहिँ स्क्वायर फिटमा निकालेँ। अब तपाईँ स्क्वायर मिटर जे युनिटमा नै निकाल्न सक्नुभयो, त्यसले केही फरक परेन। भनेपछि टोटल भ्यालुएसन अफ बिल्डिङमा चाहिँ मेरो टोटल एरिया यो भइहाल्यो, built up area, total area, र त्यसमा चाहिँ रेट हाम्रो चाहिँ अहिले त्यहाँ चलेको रेट चाहिँ यो चाहिँ तपाईँले जिल्ला दर रेटबाट लिन सक्नुभयो। यो रेट चाहिँ तपाईँको 2524.530 छ र त्यही रेटलाई लिएर चाहिँ मैले लेखिदिएको छु rate based on Bhaktapur district rate of fiscal year 276-77 भनेपछि भक्तपुरको डिस्ट्रिक्ट रेटमा चाहिँ तपाईँको गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ त्यहाँको चाहिँ डिस्ट्रिक्ट रेट कति छ। त्यसलाई भिडियो बनाउँदै थिएँ जान्ला तिमी ए ठ्याक्कै बिचमा थिएँ भन, तिमीलाई केही फरक पर्दैन है। भक्तपुरको डिस्ट्रिक्ट रेटमा छ, त्यही डिस्ट्रिक्ट रेटमा चाहिँ तपाईँले ल्याएर रेट राखिदिनु भयो भने तपाईँको टोटल एमाउन्ट भनेको तपाईँको एरिया इन्टु रेट गऱ्यो भने एमाउन्ट आइहाल्यो। यो चाहिँ हाम्रो बिल्डिङको भयो भ्यालुएसन। त्यस्तै गरी अब हाम्रो ल्यान्डको छ भने तपाईँले के गर्नु पऱ्यो, ल्यान्डको चाहिँ प्लट नम्बर कति हो त्यो राखेर तपाईँको ल्यान्डको एरिया कति छ, तपाईँको टोटल ल्यान्डको एरिया। यो ल्यान्डको एरिया राख्ने बेलामा चाहिँ के गर्नुपर्छ भनिसकेपछि कहिलेकाहीँ तपाईँको अब लाल पूर्जामा एउटा एरिया हुन्छ र त्यस्तै गरी तपाईँको फिल्डमा चाहिँ त्योभन्दा कहिलेकाहीँ बढी हुनसक्छ। फर एन इन्स्टेन्स तपाईँको लाल पूर्जामा चाहिँ 2 आना 2 पैसा छ भने साइटमा गएपछि चाहिँ तपाईँको 3 आनासम्म पनि जग्गा हुनसक्छ र त्यो भयो भने चाहिँ तपाईँले चाहिँ ल साइटमा 3 आना छ भनेर 3 आनाको गर्ने होइन कि जहिले पनि लाल पूर्जामा जति छ तपाईँको एक्ज्याक्ट भ्यालु त्यसलाई नै युज गर्नुपर्छ, किनकि लाल पूर्जा भनेको हाम्रो सरकारले तोकिदिएको अथेन्टिक तपाईँको जग्गाको ऊ हो र त्यसलाई नै तपाईँले आधार मानेर गर्नुपर्छ। तपाईँको बढी भयो भनेर बढीको चाहिँ राख्न पाइँदैन। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुरा हो, यसलाई चाहिँ एकदम धेरै याद गर्नुहोला। त्यसपछि हाम्रो बिल्टअप एरिया भनेको बिल्डिङ बनेको एरिया कति छ, 561.09 प्लिन्थ एरिया, र नन बिल्टअप एरिया त्यो बाहेकको हाम्रो एरिया कति छ, 1086.1 छ र त्यो दुइटालाई सम गऱ्यो भने हाम्रो टोटल एरिया भनेको मैले यही लेख्न पनि मिल्थ्यो तर मैले चाहिँ हाम्रो बिल्डिङ बनेको एरिया र त्यो बाहेकको एरिया कति कति छ त्यो दुइटालाई चाहिँ सम गरेर राखिदिएँ। तपाईँले एकैचोटिमा चाहिँ ल्यान्ड एरिया भनेर गर्नु भए पनि हुन्छ, केही फरक परेन। र हामी देख्न सक्छौँ मैले यो अघि मैले भन्दै थिएँ मालपोतबाट रेट ल्याएर चाहिँ गर्न सक्नुहुन्छ भनेर, त्यही रेट चाहिँ तपाईँको मालपोतमा गएर सोध्नुभयो भने चाहिँ त्यो एरियामा चलेको रेट चाहिँ कति छ भनेपछि यो 8 लाख रुपियाँ पर आना रहेछ। जुन ठाउँको चाहिँ मैले यो भ्यालुएसन गरेको छु त्यो ठाउँको चाहिँ रेट चाहिँ 8 लाख पर आना रहेछ। भनिसकेपछि मैले यो दुईटालाई मल्टिप्लाई गरेँ भने यो आइहाल्यो। त्यस्तै गरी यो भ्यालु चाहिँ कसरी आयो भनेपछि 8 लाख डिभाइडेड बाई यो भनेको हाम्रो बिल्डिङको एरिया भइहाल्यो र यो भनेको चाहिँ हाम्रो तपाईँको आनाको 8 लाख छ भने एक आनामा तपाईँको 342.25 स्क्वायर फुट हुन्छ। मैले यसलाई स्क्वायर फिटमा लगेको हो सिम्पली, किनकि सबै हाम्रो स्क्वायर फिटमा भएको भएर चाहिँ यसलाई मैले स्क्वायर फिटमा लगेँ। हाम्रो 566.01 स्क्वायर फिटलाई चाहिँ मैले उ गरेँ। त्यस्तै गरी यहाँ पनि मैले त्यही गरेर तपाईँको यो एमाउन्ट भनेको चाहिँ यो ल्यान्ड एरिया इन्टु रेट गऱ्यो भने तपाईँको एमाउन्ट आइहाल्यो। यहाँ पनि तपाईँको ल्यान्ड एरिया इन्टु रेट गऱ्यो भने एमाउन्ट आयो र टोटल एमाउन्ट भनेको यो भयो। अब यो गरिसकेपछि तपाईँको चाहिँ के हो भनेपछि तपाईँको बिल्डिङको पनि एमाउन्ट आयो, त्यस्तै गरी तपाईँको ल्यान्डको पनि एमाउन्ट आइसक्यो भनेपछि तपाईँको दुइटाको चाहिँ ल्यान्ड र बिल्डिङको चाहिँ तपाईँको भ्यालुएसन चाहिँ सकियो। अब cost of building at present भनेको तपाईँको यही भ्यालु भइहाल्यो, यसलाई राखिदिनु होला। र स्क्रैप भ्यालु भनेपछि तपाईँको स्क्रैप भ्यालु भनेपछि त्यसको 10% लिएँ मैले, यो भ्यालुको 10%। र तपाईँको बिल्डिङको लाइफ चाहिँ आजकल नर्मल्ली लाइफ स्पान 50 देखि 60 वर्ष लिने भएको भएर चाहिँ मैले चाहिँ 60 वर्ष राखेँ। Number of year building was build भनेपछि तपाईँको कति वर्ष भयो मेरो 1 वर्ष, तपाईँको 2 वर्ष छ भने 2 राख्नुहोस्, 3 छ भने 3 राख्नुहोस्। र annual depreciation of the building चाहिँ मैले बिल्डिङ चाहिँ अब डिप्रिसिएसन चाहिँ तपाईँको अहिलेसम्म एक वर्षमा कति रेटले चाहिँ डिप्रिसिएट भयो भनेर चाहिँ मैले स्ट्रेट लाइन मेथड चाहिँ युज गरेको छु। र यो भनेको चाहिँ के भनेपछि C minus S by N, cost of the building at the present minus scrap value divided by life of building built in year. यो गरिसकेपछि चाहिँ तपाईँको आयो तपाईँको बिल्डिङको डिप्रिसिएटेड भ्यालु। त्यस्तै गरी अब तपाईँको बुक भ्यालु चाहिँ कति छ, तपाईँको ओरिजिनल एसेट बिल्डिङको चाहिँ एसेट कति छ त्यो निकाल्नु पऱ्यो भने चाहिँ तपाईँको original cost minus number of year building was built into annual depreciation भयो। ओरिजिनल कस्ट भनेको हाम्रो देख्न सक्छौँ हामी यो cost of the building at present minus यो गरेर चाहिँ तपाईँले माइनस यो इन्टु यो गरेर चाहिँ तपाईँले I20 into I21 number of year building was built into annual depreciation गरेर चाहिँ तपाईँले आफ्नो बुक भ्यालु, आफ्नो बिल्डिङको चाहिँ ओरिजिनल एसेट भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्नुभयो। त्यस्तै गरी ल्यान्ड भ्यालु भनेको तपाईँको जग्गाको एमाउन्ट कति छ त हाम्रो यहाँदेखि देख्न सक्छौँ यो 38,50,397 यही भ्यालुलाई यहाँ राखिदिनु भयो भने तपाईँको बिल्डिङको चाहिँ total value of building with built up area यो दुइटालाई सम गरिदिनु भयो भने तपाईँको total value of building with built up area चाहिँ तपाईँको क्यालकुलेटेड हुन्छ। र यही भ्यालुलाई चाहिँ तपाईँले वर्डमा चाहिँ तपाईँको
बिल्डिङको चाहिँ भ्यालुएसन भयो।
यहीँ राखिदिने हो। त्यसको ल्यान्ड र बिल्डिङको हामीले निकालिहाल्यौँ र त्यसको टोटल भ्यालुलाई चाहिँ यहीँ राखिदिनु भयो भने तपाईँको चाहिँ भ्यालुएसन चाहिँ भयो। अब इनकेस तपाईँले अब ब्याङ्कहरूमा कहिलेकाहीँ अब मोर्गेज अथवा लोनहरूको लागि अथवा त्यसको लागि चाहिँ गर्नुभयो भने चाहिँ त्यसको चाहिँ कस्तो हुन्छ रिपोर्टको फर्मेट यही हो। यदि तपाईँले यही रिपोर्टको फर्मेट फलो गर्नुभयो भने you can excel on each and everything, किनकि गर्ने फर्मेट र गर्ने तरिका यही हो, यसमा केही फरक चाहिँ पर्दैन। अब म तपाईँलाई चाहिँ अर्को एउटा अलिकति एडभान्स तरिकाको चाहिँ हल्का ब्रिफली मात्र भन्न चाहन्छु। यो चाहिँ एउटा ब्याङ्कको भ्यालुएसन रिपोर्टको चाहिँ स्याम्पल हो, खासै केही छैन, यो अगाडिको जस्तै हो, तर यसमा चाहिँ अलिकति फर्मेट र आफूले पुर्याउनु पर्ने चाहिँ कामहरूको लिस्ट चाहिँ अलिकति बढी छ, त्यही भएर अब देख्न सक्छौँ यो भनेको त हाम्रो फ्रन्ट पेजको एउटा कभर पेज जस्तै भयो। त्यसपछि उसले के गरेको छ भनिसकेपछि अनि त्यसपछि जुन जग्गा हो त्यहाँको फोटोहरू पनि तपाईँले प्रोभाइड गर्न सक्नुभयो। फोटो प्रोभाइड गरिसकेपछि तपाईँको यो चाहिँ ल्यान्डको मेजरमेन्टहरू भयो। ल्यान्डमा चाहिँ अब तपाईँको त्यही अघि भने जस्तै address of the client अनि यो थ्योरीहरू के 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 छ अनि यिनीहरू चाहिँ भर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले सिम्पल भर्न सक्नुहुन्छ, केही फरक परेन। यसमा चार किल्लाको नर्थ साउथ इस्ट वेस्ट चार किल्लाको मान्छेहरूको चाहिँ विवरण पनि भर्नुपर्ने हुन्छ। र कमर्सियल रेट तपाईँको अहिले चलिरहेको रेट र तपाईँको गभर्मेन्ट रेट अनुसारको चाहिँ रेट कति छ त्यो पनि तपाईँले भर्नुपर्ने हुन्छ। र यो त सबै उता भरे जस्तै हो, यसमा खासै केही फरक पर्दैन। ब्याङ्कको जस्ट रिपोर्ट स्याम्पल पनि उस्तै नै हो, त्यही अलिकति थोरै अब इलेक्ट्रिकलहरू सेनिटरीहरू तिनीहरू मात्र अलिअलि थपेर बनाउनु पर्ने हुन्छ फाइनलको लागि। कुनैले चाहिँ अब जस्ट ब्याङ्क पछि नै फरक हुन्छ, कुनैले कस्तो माग्छ कुनैले कस्तो माग्छ, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। र अघिको मेरो सुरुको स्याम्पलमै चल्नुभयो भने पनि हजुरहरूलाई केही फरक पर्दैन। Anyway guys, thanks for watching and यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा चाहिँ लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। मैले चाहिँ यो भ्यालुएसनको चाहिँ अब तिनटै स्याम्पल चाहिँ यसरी सबै छ मसँग, valuation report XYZ, evaluation Excel sheet value ब्याङ्कको लागि भयो, ब्याङ्कदेखि लिएर यिनीहरू पनि त्यसकै लागि भयो, तर अलिकति एडभान्स फर्मको लागि यदि हजुरहरूलाई यो चाहिन्छ भने चाहिँ म एकदम मिनिमल प्राइसमा चाहिँ तपाईँहरूलाई यो प्रोभाइड गर्छु। हजुरहरूलाई चाहिन्छ भने चाहिँ कमेन्ट बक्समा अथवा म मेरो फेसबुक लिङ्क राखिदिन्छु, त्यो फेसबुक लिङ्कमा चाहिँ तपाईँले गएर मलाई इनबक्समा मेसेज गर्नुभए पनि भयो, केही फरक परेन, म तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिदिन्छु, टेन्सन नलिनु होला। Anyway guys, thanks for watching and stay safe, have a good time.